उसले जबरजस्ती मलाई बलात्कार गरी मुख थुनी हात खुट्टा बाँधिवरी त्यति बेर उसले बलात्कार गरेको हो। त्यो मानिसको नाम
पछि मलाई सुद्धा होइन, नानी भन्दै यसरी चक्लेट दिँदै, नानी बाबु त उता, उसको खुट्टाले यसरी चेप्यो अरे दिदीले भनेअनुसार होइन, उसले भनेको यहाँ अब त्यही भनेको छ दिदीले चाहिँ। अनि खुट्टाले चाहिँ च्यापेर उसलाई जबरजस्ती कपडा, उसले आफ्नो कपडा खोलेर उसको नि कपडा खोलिदिएर चाहिँ जबरजस्ती करनी गरेको। चिच्याउन खोज्दा नि चिच्याउन नदिकन मुखमा चाहिँ कपडा हालिदिएको, त्यसरी चाहिँ करनी गरेको रहेछ।
हात पछाडि लगेर बाँधेर
हात पछाडि लगेर बाँधेर त्यस्तो गरेको भने त्यस्तो गरेपछि त करनी गरेपछि तेरो बाउलाई मारिदिन्छु, तेरो आमालाई मारिदिन्छु, तेरो दिदीबहिनी कोही छैन, दाजुभाइ कोही छैन, यता वरिपरि घर छैन, नजिकै छैन, चिच्याउँदा नि के भयो तँलाई, त पागल नि बौलाउनी, तैँले भनिस् भने पनि कसले चाहिँ तेरो कुरा सुन्छ, पागलको कुरा कसले सुन्छ, पत्याउँदैन भनेर भन्ने मान्छेले भोलि केही नगर्ला भन्ने यहाँ के छ?
केही भइदियो भने हामी के गर्ने? पागलको कुरा कसैले सुन्दैन, पत्याउँदैन भनेर ब्लड चेक गरायौँ, दुईपल्ट ब्लड चेक पनि गराएको, युरिन टेस्ट पनि गर्यो डक्टरले।
युरिन टेस्ट पनि गर्यो, तर
तर उहाँले चाहिँ के भन्नुभयो भन्दा डक्टरले यो हेभी डोजको दबाई खाएको कारणले गर्दाखेरि रोकिएको हुनसक्छ भनेर भन्नु, अनि ग्यास्ट्रिक पनि छ भनेर भन्नुभयो।
अनि उसलाई एक त ग्यास्ट्रिक पनि छ।
ग्यास्ट्रिकको यति दबाई दिएर पठाउनु भयो।
करनी चाहिँ ऊ सुतिरहेको बेलामा बुवा आमा हुनुहुँदो रहेन रहेछ यहाँ, घरमा नभएको बेलामा बजारहरू गएको बेलामा बुवा आमा दिदी एक्लै घरमा, अब बिरामी मान्छे एक त। त्यो दिन चाहिँ रिङ्गाटा लागिरहेको रहेछ, मङ्गलबारको दिन, माघ महिनाको मङ्गलबारको दिन चाहिँ त्यस्तो भएको। उसलाई चाहिँ रिङ्गाटा हल्का रिङ्गाटा लागेर ऊ चाहिँ ढल्किरहेको रहेछ दिउँसोको बेला 2-3 बजे कति बजेको थियो। त्यो बेलामा चाहिँ ऊ ढल्किरहेको अवस्थामा चुपचाप क्या, यही ढोका चाहिँ खुल्लै थियो अरे, यो ढोका खुल्लै थियो अरे। अनि भित्र सुतिरहेको अवस्थामा चाहिँ उसले सिधै
बोलायो।
गएर अब त्यहाँ अब हात पहिला समात्यो होइन, हात समातेर मुख थुनेर, मुख थुन्यो, मुख थुनेपछि हात सात बटारेर खुट्टाले चाहिँ च्यापेर उसलाई जबरजस्ती कपडा, उसले आफ्नो कपडा खोलेर उसको नि कपडा खोलिदिएर चाहिँ जबरजस्ती करनी गरेको। चिच्याउन खोज्दा नि चिच्याउन नदिकन मुखमा चाहिँ कपडा हालिदिएको, त्यसरी चाहिँ करनी गरेको रहेछ।
हात पछाडि लगेर बाँधेर
हात पछाडि लगेर बाँधेर त्यस्तो गरेको।
होइन, म त मर्छु मर्छु, म त बाँच्दिनँ होला, अब साह्रो गाह्रो पऱ्यो, मलाई यहाँ आउनु यहाँ आउनु, मलाई रुङ्नु अब भनेर भन्यो। यसले रोज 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 गोबर सोर्न गएको ठाउँमा पनि पछ्याएर जाने, तर त्यसको यो छ यहाँ यो गोबर सोर्न जाँदाखेरि तारा कहाँ छ भन्दै जाने मान्छे हो। हेर्नुहोस्, त्यहाँबाट यहाँ आएपछि फेरि अस्ति त्योभन्दा महिना
मलाई पहिले पनि धम्काएको त्यसरी। म अहिले मेरो सबैजना आएर मैले हिम्मत गरेर सबैले गर्दाखेरि मैले भनेको थिएँ, मलाई अब केही गरिदियो भने कि त म मरिदिन्छु भनेर यस्तो कुराहरू राति एक्लै बोल्छ भने अरे ऊ त्यहाँ आएर। अनि उसले भित्र आएर किचनमा, यही किचन हो, यहाँ आएर पसेर गिलास र चम्ची निकालेर दिएर लिनु हजुरबा भनेर दिएर अनि ऊ त्यहाँ गएर बसिरहेर अनि त्यहाँ कलमा गएर पानी पेलेर गोजीबाट त्यो कागज निकालेर हेरिरहेको छ अरे त्यहाँबाट के गर्छन् भनेर, को अङ्कल हजुरबा रहेछन् भनेर उसले हेरे कि होइन, पहिले पनि देखे कि हो उसले पानी।
पानी पेलेर अनि पानी खानलाई चाहिँ चम्चा त मागिँदैन नि त, अनि नानीलाई चाहिँ त्यो पानी खान पनि हजुरबाले चाहिँ चम्चा चाहिँ किन माग्नु भएछ भनेर ऊ चाहिँ हेरिराखिरहेछ है के गर्छन् भनेर।
अनि त्यो गोजीबाट निकालेर कागजबाट खोलेर गिलासमा हालेर अनि चम्चीले मजाले घोलेर अनि यहाँ आएर यसलाई यहीँ बसिरहेको थियो अरे, यहाँ आएर अनि जबरजस्ती उसलाई कसरी
अनि यसरी घोलेर के पानीमा दिदी यहीँ उतै बसेकी रहेको थिएन, खा कि खा भनेर यसरी मुखमा हालिदिएको,
खराब
तपाईँलाई त्यसरी खुवाएको हो?
म खान्न खान्न भन्दा भन्दै पनि जबरजस्ती मुख समातेर पनि खुवाएकै हो,
कहाँ, यहीँ भित्र,
यहीँ खुवाएको हो।
यहीँ बाहिरै खुवाएको
यहीँ बाहिर? त्यतिखेर को को हुनुहुन्थ्यो घरमा भन्नु त?
म र त्यही भदैनी मात्रै थियौँ।
भदैनी।
हजुर,
जस्तो उहाँको
दिदी यस्तो यस्तो भयो, मलाई त को मान्छेले खेदायो खेदायो, यस्तो मुखमा पट्टी बाँधेको थियो भनेर भन्दै रुँदै आयो यो मान्छे। अब त्यस्तोसम्म
त्यस्तोसम्म भइरहेछ।
त्यो मान्छे लगिसकेपछि चाहिँ भएछ नि।
यो यहाँ भयो। यहाँ हामीलाई ज्यानको पनि डर भइरहेछ,
तपाईँहरू के सुरक्षाको पनि माग गर्नुहुन्छ?
सुरक्षाको पनि माग गर्छौँ हामीहरूले।
सुरक्षाको पनि माग गर्दैछौँ हामी।
यस्तो गरेको ढाकचिप गर्नु पर्थ्यो, बेइज्जतको भारी किन
बेइज्जतको भारी ढाकछिप गर्नु पर्थ्यो,
ले किन
यस्तो? हामीलाई त्यसमा पनि चित्त बुझेन कि उपमेयर भएर पीडितलाई साथ दिने उसमा चाहिँ ढाकचिप गर्ने
एउटा पीडितलाई साथ दिनुपर्नेमा।
छापछिप ढाकढुक त्यस्तो भइसकेको कारण।
कुरो हो त होइन नि त।
उसले जबरजस्ती त्यसरी नै गरेको हो। म एक्लै थिएँ त्यो दिन, बाबा आमा पनि घरमा हुनुहुन्न थियो। मङ्गलबारको दिन बजार जानुभएको थियो। त्यो दिन जबरजस्ती आएर ढोका खुल्लै थियो, म अलिअलि चक्कर लागेर ढल्किरहेकी थिएँ। त्यति बेर उसले जबरजस्ती बलात्कार गरेर अनि त्यहाँ भनी हेर्दिस्, तेरो मुख च्यातेर कानमा पनि पुर्याइदिन्छु, तेरो बाबा आमालाई पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु, त्यहाँ कसैलाई भनिस् भने भनेकै हो।
धम्की दिएको रहेछ, डराएर धम्काएर मारिदिन्छु, तेरो बाबुआमालाई मारिदिन्छु, तँलाई मारिदिन्छु, काटिदिन्छु भनेर त्यसरी धम्की दिएर।
अब यसरी चाहिँ हामी सधैँ मान्छेलाई भनौँ भने हामी डराउँछौँ होइन। हामी सधैँ मान्छेलाई चाहिँ त्यो धम्की कसैले दियो भने हामी आफ्नो आमा बाउ भनेको त भगवान् समान हो होइन। आफ्नो आमा बाउलाई कसैले केही गरिदिन्छु, कुटिदिन्छु, पिटिदिन्छु भन्यो भने, कसैले धम्कायो भने त, ठुलो आवाजमा कुरा गर्यो भने त हामीलाई डर हुन्छ भने ऊ त बिमारी मान्छे, अपाङ्ग मान्छे, उसले डराई भनिन कसैलाई, हामीहरू कसैलाई भन्ने उयो गरी।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यति बेला म झापामा छु। यो घटना हो 2081 माघ महिनाको। यो म जुन घरमा भिडियो निर्माण गर्दैछु, यहाँहरूले मेरो फ्रेममा देखिराख्नु भएको छ, पीडित परिवार हुनुहुन्छ। यहाँहरूले जो यहाँ फ्रेममा देखिराख्नु भएको छ एकजना नाम परिवर्तन, उहाँलाई 2081 माघ महिनामा यसै ठाउँका छिमेकीले नाम परिवर्तन, उनले घरमै आई माघ महिनाको करिब करिब 2 बजेको, दिउँसोको 2 बजेको समयमा आफूलाई करनी गरेको र त्यसपछि करनी गरिसकेपछि कुटपिट गर्ने र ज्यान मार्ने सम्म धम्की दिएर, कसैलाई सुनाएमा ज्यान मार्ने सम्म धम्की दिएर जसले करनी गर्यो उनले पटक पटक धम्की दिएको भन्ने आरोप जो पीडितले लगाइरहेकी छिन्। र त्यसपछि माघ महिनामा उनलाई करनी भयो भन्ने एउटा आरोप छ र त्यसपछि त्यसको 6 महिनापछि उनको गर्भबाट एकजना शिशुको करिब करिब 21 हप्ते शिशुको जन्म हुन्छ, त्यो पनि मृत। तब जो पीडित छन् उनका भनाइअनुसार, उनले भनेअनुसार उनले गर्भपतन हुने औषधि ललाई फकाई खुवाई गर्भपतन गरेको र त्यो मृत शिशुको जन्म भएको भनेर जो पीडितले भनिरहेकी छिन्। त दर्शकबिन, पीडितले त्यो भन्दै गर्दाखेरि त्यो प्रमाण यहाँहरूलाई हामीले यहाँ पेस पनि गरिरहेका छौँ। स्वास्थ्य चौकीमा जब उनले बच्चाको जन्म दिन्छन्, मृत बच्चाको, त्यसपछि स्वास्थ्य चौकीमा उनले दिएको बयान एकैछिन यो हेर्नुहोस्। त्यसपछि यो केस अदालतमा प्रहरी कहाँ पीडितहरूले आफूहरू पीडित भएको भन्दै प्रहरी कहाँ निवेदन दिन्छन्। प्रक्रिया अनुसार प्रहरीले यो केसलाई फलोअप गर्छ र उहाँहरूको जाहेरी दर्ता भइसकेपछि जो आरोप लागेका जो नाम परिवर्तन छन् उमेर 62 का, उनलाई प्रहरीले पक्राउ गर्छ र त्यस पश्चात प्रहरीको हिरासतमा उनी अनुसन्धानमा केही दिन बस्छन्। 24-25 दिन पुगिसकेपछि प्रहरीले सबै मिसिलहरू अदालतलाई बुझाउँछ। बुझाइसकेपछि नाम परिवर्तन जो आरोपित व्यक्ति छन् उनी चन्द्रगढी अदालतबाट, जिल्ला अदालतबाट धरौटीमा छुट्छन्। त दर्शकबिन, उहाँहरूले हामीलाई आज यतिका समय पछाडि किन बोलाउनु भयो भन्ने कुरा उहाँहरू आफूहरूले पीडित भएको महसुस गरेर, जो चाहिँ आफू पीडित हुनुभएको छ उहाँले चाहिँ न्याय नपाएको र हामी मिडियामा केही कुराहरू राख्छौँ, हामी बोल्न चाहन्छौँ भनिसकेपछि हामी उहाँहरूको कुरा राख्दैछौँ। त दर्शकबिन, अब कतिलाई लाग्न सक्छ यो अदालतमा पुगिसक्यो, प्रहरीबाट अदालतमा पुग्यो, जिल्लामा पुग्यो, यो पत्रकारले सार्वजनिक गर्ने विषय होइन भन्दै गर्दाखेरि यस्तै विचार गर्ने हो। जसलाई पीडा परेको छ, जो पीडित छ, पीडितको आवाज हामीले त्यो राखिदिनु पर्ने हुन्छ। अदालतलाई, जिल्ला अदालतलाई सम्मान गर्दै उहाँहरूका कुरा हामी राख्दैछौँ अब क्रममा। र जो पीडित हुनुहुन्छ उहाँको आचार संहिताको हामीले पालना गर्दै गोपनीयताको कदर गरेका छौँ। यहाँ सबैलाई नमस्कार।
नमस्कार।
तपाईँ बोल्न सक्नुहुन्छ? सक्नुहुन्छ? नखोलिकन बोलिदिनु प्लिज। खास त्यो हुन त प्रहरीले नि बयान लिनुभयो होइन, यी कुराहरू प्रहरीले बयान तपाईँले दिँदै गर्दाखेरि त्यो प्रमाण जो स्वास्थ्य चौकीमा तपाईँले दिएको बयान हामीले प्रमाणको रूपमा यहाँ राखेका छौँ होइन। तपाईँलाई खास के भएको हो, के बोल्न चाहनुहुन्छ?
म कामधन्दा गरिसकेर राम्ररी मेरो जीवन पनि अलिक नराम्रो भइरहेको थियो। त्यति बेर म ढल्किरहेकी थिएँ। त्यति बेर मैले थाहा पनि नपाइकन त्यति बेर सुरु सुरु आएर भित्र पसेर, कोठाभित्र पसेर म सुतेकै ठाउँमा उसले जबरजस्ती मलाई बलात्कार गरी मुख थुनी हात खुट्टा बाँधीवरी त्यति बेर उसले बलात्कार गरेको हो। त्यो मानिसको नाम मलाई जे जसरी भए पनि मैले बयान पाएको छुइनँ, त्यही मलाई बयान न्याय पाएको छुइनँ। त्यति बेर मलाई न्याय, त्यो न्याय मलाई जसरी भए पनि चाहियो।
तपाईँले यो आरोप मात्रै लगाएको होइन, तपाईँलाई जीवनमा घटेकै घटना हो यो?
हो, हो भनेपछि हो हो।
तपाईँको स्वास्थ्य कस्तो छ, ठिक छ?
मेरो स्वास्थ्य अहिले घरिघरि जीवन पनि नराम्रो भइरहेको छ मेरो जीवन।
जस्तो तपाईँ चाहिँ बहिनीहरू है,
हजुर, हामी बहिनीहरू।
अब यो आजभन्दा 6 महिना अगाडिको कुरा थियो होइन, अब 1.5 महिना त भइसक्यो, 1 महिना त कटिसक्यो होइन, यो जुन केस फाइल भएको चाहिँ।
हजुर, कटिसक्यो एक महिना। असार 25 गतेको यो असार 27 गते केस फाइल भएको हो।
अनि तपाईँहरूले जस्तो यो घटना घटिसकेपछि नि तपाईँहरूले अहिले अब यो सबै कुरा कानुनी कुराहरू अगाडि बढ्यो होइन, प्रहरीबाट अदालत पुग्यो, अदालतले धरोटीमा पनि छोडिसकेको अवस्था छ।
हजुर। हजुर,
अहिले चाहिँ तपाईँहरू किन के बोल्न चाहनुहुन्छ, के भन्ने इच्छा छ?
हाम्रो अब हामी अदालतलाई पनि सम्मान गर्छौँ, कानुनलाई पनि सम्मान गर्छौँ होइन। उहाँहरूको निर्णय, अब उहाँहरूको निर्णयले उहाँहरूले गरेको निर्णय जो छ त्यो उहाँहरूको ठाउँमा सही छ, सबैको लागि सही छ। तर हामीले आज एउटा न्याय पाइनौँ। हामीलाई न्यायको लागि हामीले यत्रो दिनसम्म, यति दिनसम्म हजुरहरू भएको ठाउँमा हाम्रो नआउनुको कारणै हामीले एउटा भरोसा विश्वास गरेका थियौँ हामीले कानुनलाई।
कानुनलाई नै भरोसा गऱ्यौँ हामीले चाहिँ,
कानुनलाई हामीले भरोसा गरेर हामी चुप्प लागेर बस्यौँ, कानुनले हामीलाई न्याय दिनुहुन्छ भनेर। तर आज आएर चाहिँ धरोटीमा यस्तो धेरै ठुलो काण्ड गर्ने मान्छेलाई पनि धरोटीमा छुटाउनु भयो होइन, छोडिदिनु भयो। धरौटी कसरी खुलाउनु भयो भन्ने एउटा हाम्रो यो हामीलाई एउटा चित्त नबुझेको हो होइन।
हामीलाई लेखा नपारिकन।
अनि हामीले न्याय पाएनौँ। धरोटीमा खुल्लै घुमिरहेछ गाउँमा होइन, दुनियाँ थोक भनिरहेको छ, यति पैसा दिएर मिलोमतोमा आएको, 2 लाख दिएको, 4 लाख दिएको भनेर गाउँभरि हिँडिरहेको छ मान्छे होइन। त्यो हामीलाई चित्त बुझेको छैन। हामीले कुनै यो पैसा पनि मागेको छैन उसँग, न हामी उसँग कोही बातचित छ, न उसँग हाम्रो कुनै दुश्मनी नै छ। हाम्रो एउटा मामा भनेर भन्ने एउटा रेस्पेक्ट गरेको मान्छे हो उहाँ होइन।
रेस्पेक्ट गरेको हामीले।
हामीले कहिले पनि त्यो व्यवहारको अलिकति थोरै हामीलाई डाउट भन्ने चिज हुन्छ नि, अब गाउँघरमा पनि यताउता छोरीचेलीलाई हात लगाउनु त्यस्तो हामीले सानैदेखि देखेको हो ऊमाथि होइन। तर हामीलाई त्योसम्म चाहिँ पुग्छ होला भन्ने, किनकि एउटा आदर गरेको हामीले मामा भनेर आदर संस्कार गरेको, हामी टिका लाउन गएको, दसैँमा टिका लाउन जाने घर हजुरआमा हुन्जेल होइन, त्यो घरमा त्यस्तो मान्छेलाई चाहिँ अब यस्तो धेरै गर्छ भन्ने हामीलाई थिएन। त्यो कारणले गर्दा हामीलाई चित्त बुझेन अहिले होइन। अदालतले धरोटीमा छोडिदिनु भयो, हामीलाई चित्त बुझेन, हामीले न्याय पाऊँ, हाम्रो मान्छे।
हाम्रो मान्छे डिप्रेसनमा जान आँटेको छ, हाम्रो मान्छे डिप्रेसनमा जान आँटेको छ। हाम्रो अदालतसँग न्यायाधीशसँग यति गुजारिस छ कि उहाँले जुन निर्णय लिनुभयो त्यो उहाँको लागि सही होला, सारा दुनियाँको लागि सही होला, तर हामीलाई चित्त बुझेन त्यो कुरा चाहिँ। किन भन्दाखेरि हाम्रो माग चाहिँ के हो भन्दाखेरि जो पीडक छ त्यसलाई चाहिँ भित्रै राखेर अनुसन्धानमै लिएर डिएनए टेस्ट नआएसम्म उसलाई चाहिँ भित्रै राखेर अनुसन्धानमै लिएर चाहिँ कारवाही गर्नु, अगाडि बढाउने भन्ने हाम्रो माग चाहिँ त्यो हो। अब हाम्रो मान्छे डिप्रेसनमा जाँदैछ, भोलि डिप्रेसनमा उचनिच केही भयो भने अदालत जिम्मेदार त हुँदैन नि त।
यदि उचनिच केही भइहाल्यो भने अदालत जिम्मेदार हुँदैन।
केही भइदिइहाल्यो भने को जिम्मेदार, यसको जिम्मेदार कसले लिने हाम्रो मान्छेलाई केही भइदिइहाल्यो भने?
जस्तो तपाईँहरूले आरोप लगाएको मान्छे हुनुहुन्छ नि, उहाँ चाहिँ के यहाँ आइरहने हो?
हजुर।
यहाँ हप्तामा 3-4 दिन यस्तो 3-4 दिन 3-4 दिनमा आइरहने हो। हजुर, आइरहने मान्छे हो उहाँ। म सानो हुँदाखेरि पनि होइन, मैले कसैलाई भनेको थिइनँ त्यतिखेर, हामीले देखिरहेको हो क्या, देखिरहेको हो। उयो मान्छे चाहिँ कस्तो भन्दाखेरि हामी त अब सम्मान गर्ने होइन, मामा भन्थ्यौँ, आइरहनु हुन्थ्यो, जाइरहनु हुन्थ्यो। अनि त्यतिखेर पनि म सानो 10-11 वर्षको हुँदाखेरि हाम्रै घरमा आउनु भएको थियो। हाम्रै घरमा आउँदाखेरि चाहिँ त्यो मान्छे आउँदाखेरि कोही पनि छोरा मान्छे, एउटा छोरी मान्छे मात्र छ घरमा, सानो बच्चा छ, एउटा आइमे मान्छे छ, उसको छेउमा चाहिँ के टोइलेट जानु पर्यो भने तौलिया दे भन्दै माग्छ त, लुगा सबै खोलेर तौलिया दे भनेर त कसैले नि माग्दैन नि त। उहाँ चाहिँ यहाँ आएर त्यस पहिला तौलिया पनि माग्नुहुन्थ्यो क्या, मलाई टोइलेट जानु पर्यो तौलिया देऊ न भन्ने के। मलाई यो म 11 वर्षको हुँदाखेरिको कुरो हो यो। त्यतिखेर मलाई सुद्धा तौलिया मागेर तौलिया लिएर टोइलेट लुगा खोलेर चाहिँ टोइलेट जानुभयो तौलिया बेरेर। पछि मलाई सुद्धा होइन नानी भन्दै यसरी चक्लेट दिँदै नानी बाबु त उता जा उता जा भन्ने क्या, सानो म बच्चा हुँदा। यो दिदी त्यतिखेर दिनमा 100 चोटि बिरामले भेट्थ्यो मेरो दिदीलाई, मिर्गी रोगको बिमारी आजदेखि 22-25 वर्ष भइसक्यो। यो स्वर्णामतीदेखि लिएर मदरगाछ यो गाउँ टोल सबैलाई थाहा छ।
सुरुङ्गा पन्थापाडा सबलाई थाहा छ।
कति उयो गरेर उसलाई हामीले बचाएको छ, यहाँ मरेको मान्छे बचाएको, हराएर कहाँ कहाँ पुगेर त्यो डिप्रेसनमा परेको बेला बिरामी भएर एक ठाउँमा लडेको मान्छे उठेर त्यो उयो होस हुँदैन थियो, केही हुँदैन थियो।
एक एक हप्तामा खोजेर ल्याउँथ्यौँ
त्यो भएको बेलामा इन्डिया बोर्डर सुद्धा कट्न लागेको मान्छे थियो क्या।
हामीले समातेर लिएर आएको।
हामीले त्यस्तो मान्छेलाई खोजेर ल्याएर बचाएर अहिले यो अवस्थामा पुर्याएको छ त्यो मान्छेले।
हामी कहाँ जाने, कसको सहारा जाने?
हामी कहाँ जाने न्याय खोज्न?
जस्तो अब उहाँको बयानअनुसार माघ महिनाको कुरो हो भनेर उहाँले भन्नुभएको छ, अनि त्यतिखेर तपाईँहरूले थाहा पाउनु भएन?
हजुर, हामी यहाँ बस्दैनौँ सर, हामी यहाँ बस्दैनौँ, हामीलाई केही थाहा भएन। यहाँ बस्ने भनेको हाम्रो बुढा बुवा आमा अनि यही बिरामी दिदी, यति मात्र हो,
र यही पीडित मात्रै हो, 3जना मात्रै हो यो घरमा बस्ने।
तिनजना मात्रै हो।
तिनजना मात्र हो यो घरमा बस्ने। हामीलाई केही पनि थाहा भएन यो बारेमा, केही नै थाहा भएन। एक त बिरामी मान्छे, अनि यो पिरियड भएन, महिनामारी भएन भनेर चाहिँ भन्नुभएको थियो, तर किन भएन त भन्ने हाम्रो त्यो ध्यानै गएन नि त। किनकि त्यस्तो मान्छे भए पो नराम्रो मान्छे,
कुनै छोरा मान्छे आउँदा पनि दाजु अङ्कल प्रणाम भनेर हिँड्ने, छेउ पर्न पनि नदिने मान्छे हो यो।
प्रणाम भन्ने मान्छे, अनि कसरी शङ्का गर्ने त यो मान्छेलाई यस्तो भएको छ भनेर कसरी शङ्का गर्ने हामीले? त्यो शङ्का भएन हामीलाई। अनि डक्टरकोमा पनि लग्यौँ क्या हामीले, त्यो प्रेग्नेन्सी छ भनेर हामीले लगेको होइन,
हामीले डक्टरकोमा पनि मिर्गीको फलोअपको लागि लगेको
मिर्गी छारे रोगको फलोअपको लागि मैले नै लगेको, मै हो लाने गोल्डन हस्पिटल विराटनगर। विराटनगरमा लगेर फलोअप गराएँ। डक्टरलाई पनि सोध्यौँ हामीले, डक्टरलाई पनि भन्यौँ के यस्तो यस्तो छ, 3-4 महिनादेखि पिरियड भएको छैन, महिनावारी भएको छैन भन्दाखेरि डक्टर साहबले के भन्नुभयो भन्दाखेरि यति हेभी डोज लिन्छ उसले, हेभी डोज दबाईको कारणले पनि हुनसक्छ है भन्नुभयो। किनकि यो जुन अहिले हामी गोल्डन हस्पिटलमा लगेको चाहिँ 1 वर्ष, अस्ति वैशाखमा चाहिँ 1 वर्ष भयो के लगेको, लान थालेको। त्योभन्दा अगाडि चाहिँ हामी अर्को दबाई खुवाउँथ्यौँ होइन, त्यो दबाई पनि कन्टिन्यू छ र अहिले गोल्डन हस्पिटलले अर्को हेभी डोज दिनुभएको छ क्या,
पतन मेडिकलबाट ल्याउने गरेको थिएँ मैले।
हेभी डोज दिनुभएको छ, त्यो दबाईको कारणले पनि हुनसक्छ।
भनेर डक्टरले भन्नुभयो।
अनि दबाई रोकिएको भन्नुभयो।
दबाईले पिरियड्स रोकिएको भन्नुभयो।
अनि हामीले
तपाईँले यो कुन मितिमा हो?
यो अस्ति वैशाखको बेला, वैशाख 2 गतेको कुरा हो।
यो अस्ति वैशाख 2 गतेको कुरो,
6 महिनाको गर्भ भनिसके पछाडि त त्यतिखेर अलमोस्ट 4 महिना त भइसकेको थियो।
4 महिनाको
अच्छा,
4 महिना भइसकेको रहेछ, अब रहेछ भनौँ न, हामीलाई त थाहा भएन।
रहेछ भनौँ न, हामीलाई त थाहा भएन नि त।
तर डक्टरलाई हामीले ब्लड चेक गरायौँ, दुईपल्ट ब्लड चेक पनि गराएको, युरिन टेस्ट पनि गऱ्यो डक्टरले।
युरिन टेस्ट पनि गर्यो, तर
तर उहाँले चाहिँ के भन्नुभयो भन्दा डक्टरले यो हेभी डोजको दबाई खाएको कारणले गर्दाखेरि रोकिएको हुनसक्छ भनेर भन्नु, अनि ग्यास्ट्रिक पनि छ भनेर भन्नुभयो।
अनि उसलाई एक त ग्यास्ट्रिक पनि छ।
ग्यास्ट्रिकको यति दबाई दिएर पठाउनु भयो, डक्टरले। तब डक्टर त एउटा भगवानको दोस्रो रूप हो नि त होइन, उहाँले नै यो कुरा खुलासा नगरिदिएपछि हामी मान्छे नर्मल मान्छेले कसरी थाहा पाउनु र ऊ प्रेग्नेन्ट छ भनेर कसैलाई थाहा भएन।
खुलासा नगरिदिएपछि हामीले कसरी थाहा पाउने?
हामी फलोअप गराएर डक्टर देखाएर हामी इन्डिया गइहाल्यौँ, दबाई सबै ल्याएर
दबाई सबै लिएर आयौँ।
यो बच्चाको जन्म कसरी भयो, कहाँ र कसरी भयो?
सबै
बच्चाको जन्म चाहिँ हामी त थिएनौँ, बुवा र आमा मात्र हुनुहुन्छ, बाबालाई थाहा छ यो कुरा चाहिँ।
बाबालाई थाहा छ यो कुरा सबै।
त्यो राति अब म त यो रुम कोठामा सुत्ने, उसको यो पूर्व दक्षिणको खाटमा सुत्ने।
अलि सिधा भएर सिधा भएर
अनि अब बाबा बाबा म त बिमारी भएँ, साह्रै म बिमारी भएँ, म त बाँच्दिनँ होला भन्यो। किन बाँच्दिनँ, के भयो तँलाई, के भयो भनेर म कराउँदै भित्र सुतिरहेँ निकै बेरसम्म। चुप्प लाएर सुत एकछिन, केही भएको होला तेरो, पहिले बा दबाईको रेजिस्टेन्स भयो तँलाई भनी भने मैले यसै गरेर। दबाई खुवाएको थियो, प्रधान मेडिकलको दबाईले बा बिगारो काम धेर भएर भनेर त्यो भने। त्यति भन्दाखेरि फेरि होइन म त मर्छु मर्छु, म त बाँच्दिनँ होला, अब साह्रो गाह्रो पऱ्यो, मलाई यहाँ आउनु यहाँ आउनु, मलाई रुङ्नु अब भनेर भन्यो। अनि त्यहाँबाट चाहिँ भरे एकछिन पछाडि सलक्कै भएर मेरो त बाउ म त पिसाब घरबाट मेरो त आन्द्रो निस्क्यो, आन्द्रो निस्किसक्यो, मेरो आन्द्रो निस्क्यो भन्छ। अनि मैले भने होइन के को आन्द्रो निस्क्यो तेरो भन्दाखेरि होइन मेरो दिशा पनि रोक्यो, आन्द्रो निस्क्यो, मेरो पिसाब घरबाट मेरो आन्द्रो निस्क्यो भन्छ। ल अब छोरो मान्छेले त हेर्ने कुरो त आएन त्यहाँ, राति कोही छैन, यो आमा पनि छैन, यी दिदीबहिनी पनि छैनन्, यो कोही नाति पनि सिलगढी पुगेको छ, अब 2 दिन भएको छ। यिनीहरूलाई फोन गर्नको लागि अब 3 बजी राति चाहिँ उठेर त्यो सत्यल बाहुनको घरमा सर्लक्कै पुगेँ। भन्दाखेरि अब माथिबाट बन्द गरेको घर छ, त्यो सुनिँदै सुनिँदैन, बाहिरबाट ढकढक बनाउँछु कराउँछु, कराउँदा कराउँदा गर्दाखेरि पनि होइन उठेनन्। निकै बेर पछाडि चाहिँ अनिखेर उठे है। उठेर को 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 भन्दै उठे सत्यल। होइन मलाई त सिलगढी फोन गरिदिनु पऱ्यो, यो टाढा त साह्रो भएर म कुदेर आइपुगेको, यो के भयो भयो भन्छ, मेरो त पिसाब घर पनि बाट आन्द्रा निस्क्यो, दिशा पनि बन्द भयो भन्छ, म त मरेँ सक्यो भनेर। अनि उहाँ पुगेर आइसक्दाखेरि यो मान्छे सिद्धिएको रहेछ। ल हेर है, अब उहाँबाट कोही आएन मेरो लागिमा, कोही सहारा दिएनन्, कुनैले दिएनन् यहाँ। अनि आपद विपदसँग अब यो दैलो खुल्लै राखेर हिँडेको रहेछु यो बिमारी छोडेर म त्यहाँ पुग्दाखेरि पनि। त्यहाँबाट चाहिँ 1 बजी बिहान अब यसलाई छोडेर हिँड्ने त कुरो आएन। अब उज्यालो कति बेर हुन्छ, उज्यालो कति हुन्छ, उज्यालो भइसकेको छैन, 6 बजी त उज्यालो भएको हुँदैन। अन्त ए 3 बजी त 6 बजी चाहिँ मेरो पालो पर भाइको घरमा पुगेँ। यो 6 बजी होइन होइन यहाँबाट हिँड्दा हिँड्दा त्यहाँ पुग्दाखेरि होइन 6 बजी नै हो, 6 बजे उहाँ पुगेँ।
6 बजे 5 बजे होला, किनकि 6 बजे हामीलाई चाहिँ कल आएको 6 बजे थियो, 6 बजे कल आएको थियो हामीलाई।
6 बजे उहाँबाट आँगनमा पुगेर लु तारा त साह्रो भयो, गाडीमा लिएर कहाँ तक पुग्नु, कहाँ जानु हो भने मैले। अब त्यस्तो अब मलाई त के थाहा र, अब थाहा सुधी छैन, आन्द्रो मात्रै निस्क्यो भन्छ। छोरो मान्छेले त हेर्ने कुरो आएन, छोरी मान्छेको के भएको छ कसो भएको छ हेर्ने त कुरै आएन मलाई। लो अब हस्पिटल कुदाउनु पर्छ भनेर त्यहाँ पुगेर खबर दिएर अनि यहाँ आउँदाखेरि मान्छे सिद्धिराखेको छ। पानी खन्याएर हेर्नु है, पानी चाहिँ खन्याएँ। अब पानी खन्याएपछि अनि भरे नै यो चिसो भएछ सबै शरीर सबै केही छैन, निठो छ। अब पानी खन्याएँ, उहाँबाट एक्लै आइरहेछु, कोही आएको छैन नि, फेरि परबाट पनि कुदेर कोही आएन। एकछिन पछाडि मात्रै आइपुगेँ यहाँ। अनि 6:30 भएपछि चाहिँ यहाँ आइपुगेँ, जम्मा भेला भइगयो। अनि पुलिसलाई कसले खबर गर्यो त्यो पनि थाहा छैन मलाई। ल हेर्नु है, अब आएपछि
जस्तो बिहान प्रहरीहरू चाहिँ कतिखेर आउनुभयो?
प्रहरी त 6:30 बजी आइपुग्यो।
6:30 बजे आइसक्नु भएको
अनि यहाँको सम्बन्धित निकायको वडा कार्यालयबाट
थियो, सबै आउनुभएको थियो,
ए
सबैजना 6:30 बजी
जन।
सबैजना।
सबै सबै सबै
आइसक्नु भएको थियो।
मलाई कल आएको भन्दाखेरि 6:30, 6 बजे मलाई कल आएको हो, 6 बजे कल आएको थियो मलाई। कल आउँदाखेरि वडा अध्यक्ष, पुलिस प्रशासन, उपमेयर सबैजना यहाँ सचिवहरू, गाउँ छिमेकी सबै आइसक्नु भएको थियो यहाँ।
उपमेयर, सचिवहरू सबैजना।
हामीलाई मलाई फोन आउँदाखेरि 6, 6:30 बजे फोन आउँदा सबैजना बेला भइसक्नु भएको थियो। अनि उपमेयर मसँगै कुरा गर्नुभएको थियो, हाम्रो उपमेयर।
हामी त्यो हुँदा हामी त्यो सुरुदेखि जब कल आयो हामीलाई
अनि भन्नु कि
हामी त सुन्दाखेरि त होइन, सुन्दाखेरि त छाँगोबाट खसे जस्तो भइगयो नि।
त्यहाँदेखि हामी दिनैभरि भिडियो कलमै छौँ।
ल बच्चा पायो है भन्दाखेरि त हामी त होइन विश्वासै गरिनौँ के,
होइन भनेर हामीले विश्वास नगरेर चाहिँ हामीले दाइलाई भिडियो कल गरेर देखाउनु त भन्दाखेरि देखाउँदाखेरि त हामी त मर्नु न बाँच्नु भयो नि, परदेशको ठाउँमा बस्ने हामी।
देखाउनु त भन्दाखेरि हामी त छक्कै भन्यो, मर्न बाँच्नु नै, परदेशको ठाउँमा बस्ने मान्छे हामी।
अनि जुन यहाँको वार्डको चाहिँ के भन्नुभयो भने त हाम्रो अन्जुले चाहिँ भन्नुभयो कि होइन यो त यही छापछिप बनाएको भए पनि हुन्थ्यो नि, यत्रो कला भएर छ भने यहाँ छापछिप बनाउँदाखेरि हुन्छ, त्यत्रो मेयर जस्तो भएर अनिखेर यहाँ मलाई चाहिँ ऊ गर्दै म एक्लो भएको बेलामा चाहिँ त्यो मान्छे एक दुईजना थिए त्यति बेला, पुलिस आएका थिएनन्। त्यसो भनेर मलाई भन्छ यहीँ छापछिप बनाउनु नि, चालै नपाइकन छापछिप बनाउनु, के को छापछिप बनाउनु मैले, यस्तो भइरहेछ घरमा व्यवहारमा। अनि यो अहिलेसम्म मेरो घरमा यस्तो भएर यस्तो भएको थिएन। संसार मैले प्रलय मेरो अब यो संसार गयो, मेरो छैन जीवन भन्ने पनि मलाई तरासमा म बुढो मान्छे रुँदै म अहिले 70, 71, 72 वर्षको उमेर भयो मेरो, 72मा छु अहिले म भने मेरो नागरिक प्रमाणपत्रैमा मेरो 72 वर्षको उमेर भयो मेरो। मलाई कसैले अहिलेसम्म मलाई यस्तो कला खेलाएर कसैले पनि हिँडेको थिएन। तर मेरो घरमा आएर आफ्नो मान्छे आएर यसले रोज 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 गोबर सोर्न गएको ठाउँमा पनि पछ्याएर जाने, तर त्यसको छ यहाँ यो गोबर सोर्न जाँदाखेरि तारा कहाँ छ भन्दै जाने मान्छे हो। हेर्नुहोस्, त्यहाँबाट यहाँ आएपछि फेरि अस्ति त्योभन्दा महिना दिन अगाडि चाहिँ मेरो मित छोरीको घरमा गएर अनि दिउँसोभरि बसेर तेरो छोरो काटिएर मरेको छ, यसको यहाँ म चिना टिप हेरिदिन्छु हाँ भन्दै दिउँसोभरि त्यो एउटा औरतमाथि पनि गएर यसले डिभिसन गर्नु खोजेछ। तर ज्वाइँ आइपुग्नु भएछ त्यतिखेर। हेर्नु, एक महिना अगाडिको कुरो त्यो हेर्नु, अनि त जेठ महिनाको कुरो चाहिँ त्यहाँ भएको।
तर जस्तो
त्यहाँबाट फेरि अर्को छ। अन्त मलाई पैसा माग्नु किन आन्छ?
अब तपाईँहरूले एउटा आरोप
मलाई जब चाहिँ यो पनि घरमै छ, म पनि घरमै छु, तारा पनि घरमै छ, अरू त छैनन् कोही पनि, आइपुगेका छन् नि त त्यतिखेर। पैसा माग्नु भारू पैसा छन् कि छैनन् मसित? ल त इन्डियाबाट पैसा आउँछन् तेरो, भारू पैसा छन् कि छैनन् भन्दा त्यो मैया भन्ने उहाँ मेरो भतिजी छोरी भाइको छोरीले म सौडामा त्यति सिटोला जोइकोबाट अनि त्यहाँ पो बडाउसँग छन् कि भनेर भनेको छ र अनि यहाँ आइपुग्यो भनेर त्यो चाहिँ अनुभवको दबाई खुवाएको परीक्षण थियो। यहाँ विचार गर्न के भयो त्यसलाई, के भयो कसो हो भन्न चाहिँ यहाँ आइपुगेको त्यो मान्छे विचार गर्नु थियो, अनुभव पैसाको न्यु गरेर त्यो अनुभव गर्न आएको मान्छे हो।
त्यो गर्नु आएको रहेछ क्या।
ल हेर्नु,
तर जस्तो अब यो जुन गर्भवती भएको अनि औषधि गर्भपतन गर्ने औषधि पनि जो निजले नै होइन, जसलाई
हजुर
त्यसरी
आरोप लागेको छ उहाँले ल्याएर खुवाएको भन्ने एउटा तपाईँहरूको आरोप छ।
हजुर,
जाहेरमा पनि तपाईँहरूले त्यही दिनुभयो सम्भवतः। कसरी सम्भव भयो त नि यो?
यो चाहिँ अब हामीले त प्रत्यक्ष देखेनौँ होइन,
हामीले त देखेको होइन,
होइन छ नि नाति नै
दबाई खुवायो खुवाएन त हामीले त प्रत्यक्ष देखिनौँ नि त, हामी त यहाँ थिएनौँ, हामीले त देखेनौँ। हाम्रो भदैनी चाहिँ स्कुल छुट्टी भएर इन्डियामा बस्छ, ऊ चाहिँ सिलगढीमा बस्छ, उसको छुट्टी भएको रहेछ।
सिलगढीमा बस्छ ऊ पनि।
स्कुल छुट्टी हुँदाखेरि चाहिँ यहाँ अब धान रोप्ने सिजन पनि त्यतिखेर धान रोप्ने बेला थियो, अनि हजुरबा हजुरआमा एक्लै छन् भनेर चाहिँ नाति नातिना यहाँ आएका रहेछन्।
यो नाति हो,
मेरो चाहिँ दाइको छोराछोरी दुईजना आएका रहेछन्। अनि त्यही बेलामा चाहिँ मेरो भदैनीले चाहिँ दबाई खुवाएको, अब कुन दबाई हो नानी त्यो चाहिँ नानीलाई थाहा भएन, भनिन होइन, कुन दबाई हो के हो, खोलबाट निकालेको भए पो अब थाहा हुन्छ होइन।
छोरो चाहिँ यही हो
त्यो कागजमा हालेर धुलो थियो अरे, त्यो पिसेर ल्याएको रहेछ क्या हो दबाई।
अनि कागजमा चाहिँ थियो अरे, धुलो थियो अरे, चम्चा र
चम्ची र गिलास उ त्यहाँ आँगनमा बसिरहेको थिए अरे नानी, कुर्सी लगाएर मोबाइल हेर्दै। अनि आएर ओइ नानी गिलास र चम्ची दे त भनेर भने अरे उ त्यहाँ आएर।
अनि चम्चा रे
अनि उसले भित्र आएर किचनमा, यही किचन हो, यहाँ आएर पसेर गिलास र चम्ची निकालेर दिएर लिनु हजुरबा भनेर दिएर अनि ऊ त्यहाँ गएर बसिरह्यो अरे। अनि त्यहाँ कलमा गएर पानी पेलेर गोजीबाट त्यो कागज निकाले अरे, हेरिरहेको छ अरे त्यहाँबाट के गर्छन् भनेर, को अङ्कल हजुरबा रहेछन् भनेर उसले हेरे कि होइन, पहिले पनि देखे कि हो उसले पानी।
पानी पेलेर, अनि पानी खानलाई चाहिँ चम्चा त मागिँदैन नि त, अनि नानीलाई चाहिँ त्यो पानी खान पनि हजुरबाले चाहिँ चम्चा चाहिँ किन माग्नु भएछ भनेर ऊ चाहिँ हेरिराखिरहेछ है के गर्छन् भनेर।
अनि त्यो गोजीबाट निकालेर कागजबाट खोलेर गिलासमा हालेर अनि चम्चीले मजाले घोलेर अनि यहाँ आएर यसलाई यहीँ बसिरहेको थिए अरे, यहाँ आएर अनि जबरजस्ती उसलाई कसरी
अनि यसरी घोलेर के पानीमा, दिदी यहीँ उतै बसेकी रहेको थिएन, खा कि खा भनेर यसरी मुखमा हालिदिएको।
तपाईँलाई त्यसरी खुवाएको हो?
म खान्न खान्न भन्दा भन्दै पनि जबरजस्ती मुख समातेर पनि खुवाएकै हो,
कहाँ, यहीँ भित्र,
यहीँ खुवाएको हो।
यहीँ बाहिर?
बाहिरै खुवाएको।
त्यतिखेर को को हुनुहुन्थ्यो घरमा भन्नु त?
म र त्यही भदैनी मात्रै थियौँ।
भदैनी।
हजुर,
जस्तो उहाँको त्यस्तो मानसिक अवस्था त सबै ठिकै छ नि होइन, त्यस्तो केही छैन नि?
मानसिक ठिकै छ कि
अहिले त ठिकै छ। यो 6 वर्ष अगाडि चाहिँ मानसिक सन्तुलन पुरै गएको, बिग्रेको हो।
पुरै सन्तुलन बिग्रेको थियो होइन। हामीले दबाई पानी गरेर केही छैन, त्यही एउटा
जस्तो अहिले उहाँलाई चेक जाँच गर्दा उहाँको दिमागमा केही असर छैन, सबै ठिकै छ।
मिर्गी चाहिँ छ, जिन्दगीभरि दबाई चाहिँ खानुपर्छ
मिर्गी हो।
त्यो त हो।
होइन, जिन्दगीभरि।
ऊ लड्छ, बेहोस हुन्छ, राल काट्छ मुखबाट होइन।
उसलाई एक दिन र एक दिन दबाई चाहिँ छुटायो भने फेरि त्यस्तै हुने सम्भावना हुन्छ। दबाई चाहिँ छुटाउनु हुँदैन,
डाक्टरले नछुटाउनु भनेको छ, एक दिन पनि नछुटाउनु।
जस्तो कि उनले
जिन्दगीभरि बाँचिन्जेल चाहिँ दबाई खुवाउनै पर्यो उसलाई, बाँचिन्जेल दबाई खुवाउनै पर्छ।
होइन, मान्छेको त सरसरौँदो निस्केको त साँच्चै भन्नु साल नाल एकै ठाउँबाट पोको परेर बच्चा सँगसँगै त झर्दैन त।
दबाई अब
त्यो दबाई डिप्रेसन खुवाइसक्यो र न त्यसले अनुभव गर्न यहाँ आयो त म के मान्छे
सबै त्यो बच्चा नि कुहिएको बच्चा के
कुहिएको सबै
अनि सबै
पाताक पुतुक
झरेको के,
झरेको थियो नि यहाँ मैले त।
भएर कुहिएको के त्यो दबाईले।
कस्तो भन्दाखेरि बच्चा चाहिँ कसरी झरेछ भन्दा नि सबै के एकैचोटि।
सबै झरेको नि,
अब साथी त बच्चा पाएको मान्छेलाई त थाहा हुन्छ नि त होइन, ऊ
भरे पो झर्छ क्या।
म पनि एउटा आमा हो होइन, मेरो पनि बच्चा छ एउटा, हामीलाई थाहा छ नि त।
पनि एउटा आमा हो होइन, मेरो आमा पनि आमै हो, म त अविवाहित होइन, उनीहरूलाई त थाहा हुन्छ नि त बच्चा कसरी हुन्छ भनेर। त्यो साथी त्यतिखेर त सँगसँगै त निक्लिँदैन होला नि त, प्याताक पुतुक भएर के त्यसरी त निक्लिँदैन होला नि त, त्यो दबाई
त्यो पनि पाताक पुतुक भएको थियो अरे कुहिएर,
राम्रै कुरो नबोल्नु, सबै समसुर त भएर चाहिँ त्यो सालनाल सबै
नखुवाएको भए त।
हगला खुलुक सबै निस्केको।
बच्चाहरू सबै झऱ्यो
त्यो फोटो पनि छ हामीसँग होइन, त्यो फोटो मैले राखेको छु, मलाई पठाउनु भएको थियो यहाँ अब आएर त्यो बच्चा निकाल्नेलाई होइन। त्यो सबैजना नबोलाइकन सबैजना आइसकेपछि यहाँ मेयर, उपमेयर, वडा कार्यालयबाट
त्यो
उपमेयरकै उयसमा उपमेयर,
सबैजना
हो।
वडाध्यक्ष, पुलिस
उपमेयरहरूकै, वडाध्यक्षकै, अरू
तर उसले चाहिँ यहाँ दबाई दिनु अरे
प्रशासनकै उसमा चाहिँ निकालेको हो बच्चा,
प्रशासनकै यसमा निकालेको हो।
अनि यहाँ आएर दैला बसी बसी
त्यतिखेर निकालेको हो। अनि पुलिस प्रशासनले नै लिएर चाहिँ पछि दिदीको स्थिति चाहिँ अलिक गम्भीर थियो होइन, त्यतिखेर बच्चा जन्मिसकेपछि ऊ त सालाक सुलुकै होइन,
यहीँ गाउँको हस्पिटलमा, अस्पतालमा भर्ती गराएको हो
अब
अस्पतालमा लानुभएको रहेछ,
मैले।
सुरुवालको सुरुवालमा थियो नि, अब कतिवटा त्यो त्यहीँ भने चल्नु बाहिर निकाल्यो नि।
अस्पतालमा लानुभएको रहेछ होइन।
अनि
अनि त्योभन्दा अगाडि हाम्रो मेयर, उपमेयरज्यू हाम्रो अन्जु थपलिया उहाँ आउनुभएको थियो यहाँ, मसँग कुरा गर्नुभयो भिडियो कलमा, म भिडियो कलमा थिएँ, लाइनमा थिएँ। त्यतिखेर उहाँले मलाई पनि भन्नुभयो कि यो किन तिमीहरूले यस्तो गरेको, ढाकचिप गर्नु पर्थ्यो, बेइज्जतको भारी किन
बेइज्जतको भारी ढाकछिप गर्नु पर्थ्यो,
ले किन
यस्तो? हामीलाई त्यसमा पनि चित्त बुझेन कि उपमेयर भएर पीडितलाई साथ दिने उसमा चाहिँ ढाकचिप गर्ने
एउटा पीडितलाई साथ दिनुपर्नेमा
छापछिप ढाकढुक त्यस्तो भइसक्यो प्रहरी मिल्दैन, भोलि केसमा अर्को केसमा फस्न जानु।
कुरो हो त होइन नि त, ढाकचिप गर्न मिल्छ? मिल्दैन नि त। त्यस्तो केस भोलि पर्सि ढाकचिप गर्ने नै हो भने हामीलाई थाहा नै भएको थियो, त्यस्तै थाहा थियो भने हामी उहिले गर्थ्यौँ होला नि, यहाँसम्म किन आइपुग्नु पर्थ्यो, हामी आउँदैन थियौँ होला नि त। हामी पनि आफ्नो काम छोडेर, दुनियाँ उयो छोडेर हामी दुईजनाले नकमाइकन यो घर चल्दैन,
चल्दैन। हामी दुईजनाले यो कमाउने, यो घर परिवार पाल्ने, दिदीको दबाईको खर्च, बाबुआमाको खर्च, खाने खर्च हामी दोहोरी दिदीबहिनीले गरेन भने यहाँ एक दिनको एक टाइमको।
परिवार पाल्ने, दबाई औषधि जति हामी दुईजनाले गर्छौँ। भदालाई सुद्धा हामीले 3 दिनको बच्चा हुर्काएर त्यसलाई सुद्धा पढाइरह हामीले, उसलाई पनि हामीले पढाउनुपर्छ।
उसको आमा मरेको।
भदालाईदेखि लिएर बाउ आमा बिरामी दिदीलाई हामी दुईजनाले धानेको छ। हामी पनि त काम छोडेर आउँदैन थियौँ होला नि त,
म यत्रो सानो छोरोलाई एक्लै रुममा छोडेर आएको छु, उहाँ भात पकाएर खान जान्दैन,
10-11 वर्षको 12 वर्षको मान्छेलाई त्यसरी छोडेर आएको छ हामीले। ल हामीले त्यस्तै उयो हो भने उसले बिरामीले नर्सको अगाडि बयान दिएको छ नि त, को मान्छे हो भन्दाखेरि यही हो है फलानु।
कोही थिएन त्यहाँ। उसले जुन बयान उहाँ दिएको थियो त हस्पिटलमा,
हामी त आइपुगेका थिएनौँ नि त, हामी त भोलिपल्ट आइपुगेका, भोलिपल्ट आइपुगेका।
न आमा न बाउ थिए साथमा, न आमा थिए साथमा, न भाइ थियो, न हामी थियौँ।
तर
बस दिदी दिदी र नर्स।
अनि
नर्सले सोधेर उसले उसको नाम लिएको हो नि त।
बुवाहरू त त्यो बच्चो अब मृतक बच्चा जन्मेको होइन, उसलाई पोस्टमार्टमको लागि लिएर जानुभएको, पुलिस प्रशासन सँगसँगै जानुभएको होइन।
म तर भद्रपुर पुगेँ, भद्रपुरमा सैनिक कागजात बनाएर त्यहीँबाट चाहिँ अनि उठाएर मलाई फेरि एकजना पुलिस प्रहरी पठाएर अनि यहाँ पर सोझे काका सोझे भट्टराई त्यसले लिएर गोपा लगेको।
पहिला भद्रपुर गएर चाहिँ अनि यहीँ हाम्रो काका हुनुहुन्छ, छिमेकी काका हुनुहुन्छ सूर्य भट्टराई, उहाँसँगै जानुभएको गोपा। अनि गोपा लगेर चाहिँ पोस्टमार्टमको उता प्रक्रिया गर्नुभयो, के के भयो अब हाम्रो अगाडि त गर्नुहुन्न होइन, उहाँ गर्नुभयो, के गर्नुभयो कसो गर्नुभयो उतै गर्नुभयो।
अनि होइन तिमीहरू यो लान्छौ कि कता लगेर यसको मलामी पनि हुनुपर्छ भन्यो गोपाले।
अनि त्यसपछि उसले आएर भन्यो हामीलाई, हामी त आइपुगेका थिएनौँ, हामी त भोलिपल्ट आएको। उपमेयरले चाहिँ मलाई भिडियो कलमा चाहिँ भनेको, भिडियो कलमा थियौँ, भिडियो कलमा त्यस्तो भन्नुभयो मलाई, ढ्याकछोप गर्नु पर्थ्यो तिमीहरूले, किन बाहिर ल्याएको, राति नै छुपछाप पारिदिएको थियो भने कसलाई थाहा हुन्थ्यो, यहाँ एक त बिरामी मान्छे हो, के थाहा हुन्थ्यो बिरामी छ सुतिरहेछ भनिदिएको थियो भने भन्नुभयो क्या उपमेयरले मलाई।
छापछुप कसले किन छापछुप भन्नु?
यो हामीलाई चित्त नबुझेको हो।
यो पनि चित्त बुझेन हामीलाई होइन।
अरू
उपमेयर भएर आजसम्म यत्रो समाजमा घटना घटेर भोलि अर्को ठाउँमा नघट्ला भन्ने के छ? एक दिन त्यही भएको दिन उपमेयर यहाँ यो घरमा आउनुभयो, त्यो दिनदेखि आजसम्म सोधखोज छैन के हुँदैछ कसो हुँदैछ भनेर। उपमेयरको कर्तव्य त हो नि त, अलिकति गाउँ छिमेकमा यस्तो भएको छ,
त्यो पनि एउटा लेडिज भएर
एउटा लेडिज भएर
तपाईँहरू चाहिँ भेट्न जानु भएन नि?
हामी त स्वर्णमतीमा यहीँ भेटिन्छ नि, जहिले भेटिन्छ।
हामीले त कति ताल स्वर्णमतीमा जहिले भेटिन्छ तर कहिले सोध्नु पनि भएन। मैले अस्ति नमस्ते पनि गरेँ, नमस्ते आन्टी भने मैले त्यहाँ बजार जाँदाखेरि, तर मलाई फर्केर पनि जवाब दिनु भएन।
होइन
उहाँले एकचोटि आएर सोधपुछ गर्ने उहाँको पनि त उयो हुन्छ नि त।
एउटा कर्तव्य हो नि त उपमेयर भएपछि।
हाम्रो वडा अध्यक्ष त अब आउनुभएको थियो वडा अध्यक्षज्यू त, किनकि सर्वे गर्दाखेरि उहाँ आउनुभएको थियो वडा अध्यक्षज्यू।
सर्वे गर्दाखेरि आउनुभएको थियो
अनि यहाँ हामी जुन दिन 25 गते यहाँ घटना घट्यो, 26 गतेको दिन हामी लगभग दिउँसोको 2-2:30 बजे हामी यहाँ घरमा आइपुग्यौँ है।
2-2:30 बजी,
आइपुग्यौँ।
ठिक आइपुगेको आधी घन्टापछि 3, 3:30 बजी होला हौ,
आइपुगेपछि आधी घन्टापछि यहाँ एकजना अङ्कल हुनुहुन्छ, म नामै लिएर बोल्छु उहाँको, बालकृष्ण सिटौला।
बालकृष्ण सिटौला भन्ने अङ्कल हुनुहुन्छ होइन, उहाँले आएर यहाँनिर
उहाँले डिएनए टेस्ट आयो होला नि, मलाई डिएनए टेस्ट देऊ, त्यो पेपर
देऊ ल
भनेर भन्यो।
देऊ भनेर आउनुभयो क्या यहाँ।
ल
हामीसँग आउँछ त कि यो के भाँडाकुटी खेलेको हो, खेल त होइन नि त।
को चाहिँ हो यहाँको? उहाँ चाहिँ को हो र?
कोही पनि होइन, गाउँकै के हो के हो त्यो पनि
उहाँको के हो मलाई थाहा भएन, प्रणामी हुनुहुन्छ होइन, के हो कसो हो
ए
मलाई थाहा छैन।
मलाई त्यो थाहा छैन।
ठिक छ, त्यो छोडिदिउँ। जस्तो मैले यति मात्रै तपाईँहरूलाई सोध्न खोजेको कुरा चाहिँ के हो भने, अब यो माघको कुरा हो 81को
हजुर हजुर
हजुर
हजुर,
होइन, अब 82 असारतिर यो कुरोहरू बाहिर निक्लियो,
यो कुरो भएको हो।
हजुर
हजुर,
तपाईँहरू कानुनी प्रक्रियामा अगाडि बढ्नुभयो होइन,
बढ्यो।
हजुर बढ्यो।
तपाईँहरूको सरकार वादी भएर यो मुद्दा लडिदियो,
हजुर
हजुर,
पछि प्रतिवादी 1.5 लाख धरौटीमा छुट्यो भन्ने
छुट्यो
हजुर हजुर
कुरा छ होइन।
छ।
अब यी सबै कुराहरू सरकार पक्ष नै तपाईँहरूको उसमा न्यायको लागि लडायो खास गरी।
हजुर
अब अहिले आएर तपाईँहरूलाई केमा चित्त बुझेन, त्यो कुराहरू खुलस्त राखिदिनुहोस्। किनभनेदेखि चाहिँ
हजुर
होइन यो
तपाईँहरूले जस्तै तपाईँहरूले मलाई फोन गरेर सम्पर्क गरेर आफ्नो समस्याहरू बताउँदै गर्दाखेरि वास्तवमै यो कानुनी प्रक्रियाबाट प्रहरीबाट सरकारी वकिल हुँदै जिल्ला अदालत पुगेको केस हो
हजुर हजुर
हजुर,
होइन। त्यो भन्ने फेरि मैले यो केसलाई उठान गर्नुपर्छ भन्ने होइन।
होइन,
मैले तपाईँहरूलाई यदि गर्थेन भने त अफिसमा लिएर पनि बोलाएर दुईजनाको राख्थ्यो नि त होइन। तर मैले स्थलगत रिपोर्ट जानुपर्छ, स्थलगतमै गएर लिनुपर्छ, पीडितलाई देखाउनु जस्तो जस्तै देखाउनुपर्छ, आचार संहिताको पालना गर्दै हामीले सत्य तथ्य कुराहरू देखाउनुपर्छ
हजुर हजुर हजुर
हजुर।
भनेर आज म यहाँ तपाईँहरूको कुरा खुलस्त रूपमा राख्दैछु होइन।
हजुर,
तपाईँहरू खास गरी अब माग चाहिँ के हो त? के तपाईँहरूलाई कानुनी प्रक्रिया त बुझेन कि यो कानुन
हाम्रो चित्त बुझेन
चित्त बुझेन हामीले।
नै फितलो भयो भन्ने लाग्छ कि अथवा चाहिँ
हो, त्यही
हामीलाई त्यस्तै लाग्यो।
के हो तपाईँहरूको?
कानुन फितलो भयो।
हामीलाई कानुनले चित्तै बुझेन, फितलो नै भयो के अब भनौँ न होइन।
अनि
त्यस्तै भयो भने धरौटीमा छुट्यो मान्छे,
आदर र अदालतलाई आदर र सम्मानका साथ बस यही भन्न चाहन्छौँ हामी होइन।
आदर सम्मान गर्छौँ हामी।
हामीले न्याय पाइनौँ, न्याय हामीलाई न्याय यति हो, न्याय मात्रै चाहिएको, हामीलाई केही चाहिएको छैन। त्यो यो गर्ने त्यो गर्ने मलाई न केही चाहिएको छ, बस
हामीलाई न सम्पत्ति चाहिएको, न पैसा चाहिएको, न धरौटी चाहिएको, केही पनि चाहिएको होइन।
हाम्रो दिदीलाई न्याय चाहियो,
जो मान्छे उसलाई न्याय चाहियो, दिदीलाई न्याय चाहियो र हामी सबै परिवारलाई पनि न्याय चाहियो।
परिवारलाई न्याय चाहियो, यति मात्र भनाइ छ हाम्रो कि अब नआइन्जेलसम्म
डिएनए नआइन्जेलसम्म पीडकलाई भित्रै राखेर अनुसन्धानमै लिएर चाहिँ कारवाही गर्नु पर्यो कि डिएनए नआइन्जेलसम्म बाहिर खुल्ला छुट्नु नपर्यो, नहोस्,
राखेर अनुसन्धानमा लिएर बाहिर हामीले देख्नु नपर्ने,
किन छुटेर आयो?
नछुटोस्, बाहिर नहिँडोस्, नघुमोस्,
भित्रै राखेर अनुसन्धानमै लिएर कानुनी तौरमा त्यो अदालतले गर्नु पर्यो,
हामीलाई पनि त बोलाउनु पर्थ्यो।
प्रक्रिया अगाडि बढाउँ भन्ने धारणा हो, अरू केही होइन।
प्रक्रिया अगाडि बढाउँ भन्ने हाम्रो माग हो, अरू केही छैन हाम्रो माग।
अनि यस्तो पनि भनिरहेछ, मान्छे छुटेर आइसक्यो, हामी त मिलो महत्त्वमा छोडेको छुटेर आएको, हामीले मैले उसलाई यति पैसा दिएँ, 3-4 लाख रुपियाँ दिएँ भन्ने यहाँ हल्ला छ
तपाईँलाई चाहिँ कसले भनेको
सबैलाई भन्दै हिँड्छ अरे बजारतिर।
भन्दै गाउँभरि बजारभरि हल्ला छ, बजारमा सुनियो, स्वर्णमती बजारमा सुनियो यो कुरो।
यो भने त फेरि सरकारले क्षतिपूर्ति दिलाउने कुरा त अलग्गै हो।
होइन, त्यो अलग कुरा।
होइन, त्यो अलग कुरा हो।
यहाँ आएर चाहिँ हामीले 3-4 लाख रुपियाँ पैसामा हामी मिलोमतो गरेका हौँ, तिनीहरूलाई हामीले पैसा दिएको भनेर हल्ला गर्दै हिँडिरहेछ अरे।
हामीलाई
यहाँ हाम्रो एउटा एक त हामी पीडित त्यत्तिकै टेन्सनमा छौँ होइन, त्यही माथि आएर चाहिँ त्यसले पैसा दिएको भनेर त्योसँग के प्रुफ छ पैसा दिएको छ हामीलाई भनेर, यो त सरासर गलत कुरा हो नि त। यो गलत कुरामा हामी सहमत छैनौँ।
हामी मान्छेले समाजले हेर्ने दृष्टिकोण हामीलाई अलग्गै भयो नि त यो गरेपछि त।
उता केस पनि चलिरहेछ, यता पैसा पनि लिएछन् अरे भन्ने यो एउटा नजर गलत हुँदैछ कि दृष्टिकोणै अलग भयो नि त हामीलाई।
अलग्गै धारणा भयो नि त, मान्छेको हेर्ने दृष्टिकोणै अलग भयो नि त।
तपाईँहरूले यही कुरालाई चिर्नको लागि पनि हामीले बोल्नुपर्छ भन्ने लाग्यो।
हामी हजुर यही कुराको लागि हामीले हजुरहरू समक्ष आएका छौँ होइन।
हजुर,
बस न्याय पाउनु पर्यो, त्यसलाई भित्रै राखेर अनुसन्धानमा लिएर त्यो अपराधीलाई डिएनए नआइजेलसम्म चाहिँ, जबसम्म यो डिएनए आउँदैन बच्चाको, उनीहरूको दुईजनाको डिएनए आउँदैन तबसम्म यो डिएनए नआइजेलसम्म यसलाई भित्रै राखेर चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने
आउँदैन, प्रक्रिया अगाडि बढाउनु,
जस्तो उहाँको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ अहिले, के छ?
माग छ। एकदम स्वास्थ्य अवस्था नि ठिक छैन के, खाना खाँदैन, एक त रातभरि एक्लै बोलेर बसेको छ।
रातभरि सुत्दैन,
डिप्रेसनमा आयो भने हामी कहाँ जाने, के गर्ने, यदि केही भइदियो भने हाम्रो मान्छेलाई होइन डिप्रेसनमा आउँछ, रातभरि एक्लै बोल्छ, मैले न्याय पाइनँ, मैले गर्दा यस्तो भएको, त्यो छुटेर आयो, मलाई न्याय पाइनँ, मैले बाटोमा हिँड्दै मारिदियो भने मलाई म के गर्नु, मलाई पहिले पनि धम्काएको।
त्यो छुटेर आयो, अब फेरि मारिदिने हो कि मलाई।
त्यसरी म अहिले मेरो सबैजना आएर मैले हिम्मत गरेर सबैले गर्दाखेरि मैले भनेको थिएँ, मलाई अब केही गरिदियो भने कि त म मरिदिन्छु भनेर यस्तो कुराहरू राति एक्लै बोल्छ, एक्लै बोल्ने गरेको छ। चुप लाग भनेर टाउको सुमसुमाएर थपथपाएर सुताउँछौँ हामी जहिले बेलुका। खाना खाइदिँदैन, यति खाना खान्छ। बाहिर पनि हामी बिल्कुल एकदम राति 2-2:30 बजीसम्म हामी सुतिसकेपछि ढोका खोलेर निस्केर केही उल्टासिधा भइदियो भने के गर्ने भन्ने डर रातभर हामीलाई जाग्छ।
हामी सुत्दैनौँ, हामी दुईवटा दिदीबहिनी सुत्दैनौँ हामी रातभरि
हामी दुइटै दिदीबहिनी रातभरि 3 बजी 3:30 बजीसम्म हामी बाहिर बसेका हुन्छौँ।
एक्लै। अब छोरा मान्छे हो, बुवा हो होइन, बुवालाई पिसाब फेर्न टोइलेट जान पनि एक्लै दिन डर लाग्छ हौ हामीलाई, किनकि एकान्तमा घर छ।
आँखा खोलेर सुत्नु परेको छ।
यो मान्छेलाई पक्रेर, पीडकलाई पक्रेर अनुसन्धानमा लिन लग्यो नि पुलिस प्रहरी प्रशासनले लानुभयो होइन। त्यतिखेर त्यसको भोलिपल्ट पर्सिपल्ट यहाँ मान्छे आएर टर्च देखाउने, घरमा पिछा गर्ने भयो, शुद्ध भयो क्या।
मान्छे
यो कुरा हामीले पुलिस प्रशासनमा पनि भनेको।
भनेको हो, तर केही कुरा उनीहरूले भन्नुभयो तपाईँहरूले भिडियो बनाएर राख्नु भन्ने कुरा गर्नु। हामी स्थितिमा कसरी भिडियो बनाउने हामीले भन्नु त?
अब त्यो स्थितिमा कसरी भिडियो बनाउने हामीले?
यो त बाटोमा आउँदै थियो मिलमा कता
हाम्रो भाइलाई मिल गएर आउँदाखेरि राति कालो पट्टी बाँधेर मुखमा टाउको साउको जम्मै बाँधेर, यस्तो गर्मीको महिनामा कसैले बाँध्छ कालो पट्टी टाउकोमा मुखामा बाँधेर हिँड्छ?
उ त्यो बाटोमा
हिँड्दैन नि त, यति यति लुगा कालो लुगा लगाएर राति हुँदी राति 9 बजी दोकान गएर आउँदाखेरि त्यहाँबाट खेदाउँदै खेदाउँदै उहाँ मास्तिर तपाईँहरू यो इन्टरनेटसम्म उतानिरसम्म आएर यो
अनि त्यहाँनिर फर्केछ अरे।
फर्केर गएको
कुदेको कुदै सास फुल्दै मेरो भाइ आयो यहाँ कुद्दै कुद्दै। के भयो भाइ, किन यस्तो हापेर आएको भन्दाखेरि दिदी यस्तो यस्तो भयो, मलाई त को मान्छेले खेदायो खेदायो, यस्तो मुखमा पट्टी बाँधेको थियो भनेर भन्दै रुँदै आयो यो मान्छे। अब त्यस्तोसम्म
त्यस्तोसम्म भइरहेछ।
त्यो मान्छे लगिसकेपछि चाहिँ
यो यहाँ भयो। यहाँ हामीलाई ज्यानको पनि डर भइरहेछ,
तपाईँहरू के सुरक्षाको पनि माग गर्नुहुन्छ?
सुरक्षाको पनि माग गर्छौँ हामी।
सुरक्षाको पनि माग गर्दैछौँ हामी, किनकि हामीलाई सुरक्षा छैन यहाँनिर। हाम्रो एक्लो एकान्तमा खेतको बिचमा घर छ।
भोलिको दिनमा हामी यहीँ
वरिपरि छ
भोलिको दिन हामी पनि
बसिरहेर पनि हुँदैन होइन, केस अगाडि बढ्दै गर्छ, हामी यहाँ बसिरहने कुरो भएन।
कमाउन जानु पर्यो दुई पैसा बाबुआमा पाल्नको लागि।
हामी कमाउन जाने, दुई पैसा कमाउन जाने मान्छे हो होइन, कमाएर खाने मान्छे हो, हामी काम गरेर खाने मान्छे हो।
बाउ र आमा र यो बिमारी दिदी मात्रै यहाँ हुन्छन्।
काम तिनजनालाई एक्लै छोड्नुपर्छ भोलिको दिनमा।
राति नै आएर केही गर्दै यहाँ भने त यहाँ गाउँमा चिच्याउँदा पनि सुन्दैनन्, टाढा टाढा छ घर देख्नुभयो होला, सबै सुतिहाल्छन्। राति हुँदी कसैले आएर केही गरिदियो भने बोल्दा कराउँदा पनि नसुन्ने ठाउँमा घर छ।
बुवा फोन लाउन जान्नुहुन्न, कसलाई फोन लाउने केही भइदियो भने फोन लाउन जान्नुहुन्न।
त्यति बेला चाहिँ सुरक्षा के हुनु त?
त्यो मम्मी अब हुनुहुन्छ सधैँभरि कुरेर सबै एकै ठाउँ बस्न पनि सकिँदैन नि त होइन।
काम गर्नु पर्यो, खेतीपाती छ, किसान छ, गाई घाँस,
के काम गर्नुहुन्छ, के काम पर्छ, घरि घाँस काट्नुपर्छ, घरि घाँस दाउरा के हुन्छ खेतमा हुन्छ। त्यतिखेर चाहिँ एक्लै मान्छे कोही कोही नहोस् न, ऊ दिदी नै नहोस्, बुवा मात्र हुनुहुन्छ घरमा। यहाँ ज्यानको सबैको ज्यानको उयो छ नि, खतरा छ नि, यहाँ त सबैलाई खतरा छ।
कोही आएर फ्याट
हामी भोलि नभइदिएको दिन
सबैलाई यहाँ आएर तिनजना मात्रै हुन्छन् बुढाबुढी दिदी, केही फटे केही भइदियो भने हामी के गर्ने?
तिनजना मात्र केही भइदियो भने त्यस्तो गरेपछि त करनी गरेपछि तेरो बाउलाई मारिदिन्छु, तेरो आमालाई मारिदिन्छु, तेरो दिदीबहिनी कोही छैन, दाजुभाइ कोही छैन, यता वरिपरि घर छैन, नजिकै छैन, चिच्याउँदा नि के भयो तँलाई, त पागल नि बौलाउनी, तैँले भनिस् भने पनि कसले चाहिँ तेरो कुरा सुन्छ, पागलको कुरा कसले सुन्छ, पत्याउँदैन भनेर भन्ने मान्छेले भोलि केही नगर्ला भन्ने यहाँ के छ ग्यारेन्टी?
पागलको कुरा कसैले सुन्दैन, पत्याउँदैन भनेर
यति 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 फुल बाहिर निस्केको
मेरा बाउ मेरा आमा बुढा भइसके बुढी, यो दिदी बिरामी मान्छे अपाङ्गलाई त्यसो करनी गरेर धरौटीमा छोड्ने अदालत कस्तो त? अदालतसँग पनि यो गुनासो चाहिँ छ, न्यायाधीश वक्तासँग यो छ हामीलाई। त्यस्तो करनी गरेर अपाङ्गलाई 24-25 वर्षदेखिको अपाङ्ग मान्छे, बिरामी, मिर्गी रोगको छारे रोगको बिरामी मान्छे त्यत्रो हुँदाखेरि यस्तो करनी गरेर कसरी चाहिँ कति सजिलै चाहिँ न्यायाधीश वक्ताले चाहिँ धरौटीको खोलिदिनु भयो के?
छुट्यो भने धरोटी खोलिदिनु भयो भन्ने चाहिँ हामीलाई गुनासो छ।
कसरी चाहिँ खोलिदिनु भयो?
भने निर्दोषीलाई चाहिँ थुन्ने, दोषी बनाएर चाहिँ यस्तो गर्ने के कुरो?
कसरी चाहिँ खोलिदिनु भयो?